पछिल्लो पटकको हाम्रो खासमा पश्चिम नेपालको भूकम्प र पछिल्लो बाढी पहिरोबाट सिर्जित समस्याहरूलाई पनि वर्तमान सरकारले नै यथोचित रूपमा सम्बोधन गर्नुपर्ने तत्सम्बन्धीका आवश्यक तयारीहरू प्रक्रियागत रूपमा रहेका जटिलताहरूलाई पनि फुकाएर भूकम्पबाट प्रभावित क्षेत्रमा चाँडै त्यसलाई पुनर्निर्माणको कामलाई अगाडि बढाउनु पर्ने र पछिल्लो बाढी पहिरोबाट प्रभावित क्षेत्रहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने यी थप दायित्व सिर्जना भएको छ। सरकारको सीमित स्रोत साधनका बीचमा हामीले थुप्रै विगतका दायित्व र वर्तमानका अभिभाराहरूलाई पुरा गर्नुपर्नेछ। यसरी यी कामहरू गरिरहँदा नयाँ काम चाहिँ नदेखिने खालको एउटा स्थिति छ। तर हामी चाँडै तीन तहको सरकार बीचको समन्वय, सेवा प्रवाहलाई प्रभावकारी, सुशासनको अनुभूति र नीतिगत सुधारका पक्षहरूलाई सरकारले यतिखेर प्राथमिकतामा राखेको छ र हामी सरकारले अब चाहिँ गतिलाई नयाँ ढङ्गले अगाडि बढाउने गरी तयारी पनि गरिरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र पछिल्लो पटक मन्त्रालयले केही महत्त्वाकांक्षी आयोजनाहरू, खास गरी सार्वजनिक निकायमा स्वदेशी वस्तु भोग कार्यविधिलाई हामीले विशेष प्राथमिकतामा राखेर अब नेपालको उत्पादित वस्तुले बजार पाएन भन्ने कुरालाई अन्त गरेर पहिलो बजार डोमेस्टिक बजार हो। हामीले वस्तु उत्पादन गर्ने, त्यसको बजारीकरण गर्न नसक्ने पहिलो बजारीकरणको क्षेत्र नेपालको यो हाम्रो सरकार हो, सार्वजनिक निकाय हो। आज नेपाली कागज उत्पादन छ, नेपाली हेलमेट उत्पादन छ, नेपाली सिमेन्ट रड लगायतका हाम्रा अहिले पनि एनएस प्राप्त गरेका, गुणस्तरीय चिन्ह प्राप्त गरेका र नेपालले उत्पादन गरेका वस्तुहरू हामीले त्यसको सूची तयार गरेका छौँ। त्यसमा झन्डै 55-60वटा वस्तुहरूलाई अन्तिम रूप दिएका छौँ। मन्त्री परिषदबाट लामो समयपछि यसलाई पारित गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्न मन्त्रालयले आवश्यक तयारी पनि गरिरहेको छ। हामीले हाम्रा वस्तुहरू सेवा प्रदायक ठाउँहरूमा त्यसको खरिदलाई अनिवार्य गरेका छौँ, ताकि हाम्रा वस्तु हामी पोर्टलमा देखाउँछौँ, त्यसको प्राइसिङ पनि देखाउँछौँ र त्यो खरिदको प्रक्रियालाई पनि हामी बनाउँछौँ। त्यो खरिद नेपाली वस्तु हुँदाहुँदै त्यो बाहेकको खरिद गरियो भने त्यसलाई सरकारले नै बेरुज देखाउने गरी त्यो कार्यविधि बनेको छ। यदि पोर्टलमा ती वस्तुहरू छैनन् भने त्यसमा 30% भ्यालु एड छ भने त्यसलाई पनि नेपाली वस्तु मानेका छौँ। र यसै गरी अहिलेसम्म बन्न नसकेका चाहिँ हाम्रो लघु घरेलु नीति, लघु घरेलु प्रवर्धन कोषका नयाँ चाहिँ केही नीतिगत कुराहरू पनि मन्त्रालयले अगाडि सारेको छ। स्टार्टअप लगायतका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएका छौँ, जसले केही नवीनतामा उसको प्रस्तावमा न्यून ब्याजदरमा सरकारले सहुलियत गर्ने गरी कार्यक्रम गरेका छौँ। र यसै गरी हामी चाँडै नेपालमा आज लगानीको यथेष्ट वातावरण बन्न सकेका छैन। आज पनि वित्तीय क्षेत्रमा पैसा थन्केर बसेको स्थिति छ। त्यसलाई चाँडै लगानीका क्षेत्रहरूमा प्रवेश गराउने गरी निजी क्षेत्र, वित्तीय क्षेत्र र यसै गरी हामी लगानीकर्ताहरूलाई, छिमेकी लगानीकर्ताहरूलाई प्रोत्साहित गर्ने, यसै गरी कूटनैतिक नियोग दातृ निकायहरू समेतलाई राखेर चाँडै मुलुकमा एउटा लगानी मैत्री वातावरण बनाउन बिजनेस समिटको एउटा सरकारी स्तरबाट र निजी क्षेत्रका प्रमुख छाता संस्थासँग सम्बद्ध रहेर बिजनेस समिटको पनि आयोजना गर्दैछौँ। र हामीले निर्यात हुने वस्तुमा चाहिँ किन निर्यात हुन सकेन भन्ने कुरालाई पनि चिन्हित गरेर हामीले अधिकतम हाम्रा वस्तुको निर्यातको वातावरण पनि सिर्जना गर्ने गरी त्यसमा मैले अघि पनि राखेँ प्रारम्भमा कि आज वस्तुहरूको प्याकेजिङ, ब्रान्डिङ त्यसलाई चाहिँ हामीले पुर्याउन नसकेका स्थिति पनि छ। त्यसमा पनि हामी यथेष्ट ध्यान दिएर मन्त्रालयको कार्ययोजनालाई अगाडि बढाउने गरी गरेका छौँ। केही पछिल्लो पटक हामीले खास गरी छिमेकी मुलुक भारतसँगको हामीले संयुक्त आयोजनामा पेट्रोलियम पाइपलाइनका भारत सरकारले त्यहाँ आइओसीले अनुदानमा सहयोग गर्ने गरी कार्यक्रम अगाडि बढेका छन्।